सम्पूर्णमा नमस्ते। म सुषमा पुन मगर। हजुरहरूलाई के कस्तो छ, सुरक्षित रहनुहोला। अनि यो भिडियो स्पेसली मैले जुन हाम्रो देश नेपालमा अहिले बाढी पहिरोको कारण निकै मानिसहरूले ज्यान गुमाउनु परेको छ, आफ्नो वासस्थान गुमाउनु परेको छ, हस्पिटलमा कति बाढी परेको कारणले अहिले सबै सुविधाहरूलाई एकदम अप्ठ्यारोमा पारेको छ। त्यो कारणले कति बिचरा बिरामीहरूलाई कति सास्ती भोग्नु परेको छ होला। यो सबै देख्दा मलाई एकदमै मन एकदम भारी भएर आयो। मलाई केही उहाँहरूको लागि केही संवेदना, केही कुराहरू राख्न मन लाग्यो, जुन कुराले गर्दा मलाई एकदमै मन भारी भएको छ। कति सपनाहरू थियो होला बिचरा, कति इच्छाहरू पुरा गर्ने हिसाबले यात्रा गरिरहनु भएको थियो होला। उहाँहरूले बिच बाटोमै आफ्नो सपनासँगै आफ्नो जिन्दगी पनि त्यहीँ समाप्त गर्नु पर्यो, जुन बाढी पहिरोको कारणले। जुन आफ्नो वासस्थान, आफ्नो घर जग्गा श्री सम्पत्ति समेत गुमाउनु परेको छ, कति पीडा भएको होला, आफ्नो परिवार गुमाउनु पर्दा कति पीडा भएको होला। यो सबै देख्दाखेरि एकदम मन एकदम भित्री मन एकदमै रोएर आयो मेरो। आफूलाई एकदमै सम्हाल्न गाह्रो भयो। जुन दृश्य अहिले सामाजिक सञ्जालमा देख्न सकिन्छ हामीले। हजुरहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। अब ज्यान गुमाउने त गुमाइसके, हामी जुन हामी अहिले सकुशल छौँ, पछि के कसो हो त्यो थाहा छैन। सचेत रहनुहोला, आफ्नो सुरक्षा गर्नुहोला। अनि अब हस्पिटलहरूमा पनि कति अवरोध आएको छ यो बाढी पहिरोको कारणले। त्यो पनि अब छिटै नै सुचारूमा आउनेछ, उहाँहरूले कोसिस गर्नुभएको छ। नेपाल सरकारले पनि आफ्नो गर्नुपर्ने कर्तव्य निभाउनु भएको छ र छिटोभन्दा छिटो समस्याको समाधान गर्नुहुनेछ। पीडितहरूलाई अब राहत दिनुहुन्छ र हामी जनताहरूले पनि आफूले सकेको सहयोग गर्नुपर्छ, हातेमालो गर्नुपर्छ। सबैजनाले गरेको पनि छौँ। यस्तै दुःखद घडीमा एकअर्काले साथ सपोर्ट गर्नुपर्ने भनेको नै यस्तै बेलामा हामीले गर्नुपर्छ। थोपा थोपा मिलेर समुद्र बन्ने हो। त्यस्तै हामीले पनि आफूले सकेको सहयोगहरू गर्नुपर्छ। यस्तो बिजोग अवस्थामा हामीले एकअर्कालाई नगरेर कसले गर्ने। आजको भिडियो मेरो स्पेसली यही कुराहरू गर्नको लागि मैले बनाएको। जतिजनाले आफ्नो परिवार गुमाउनु भएको छ, आफन्तहरू, उहाँहरूलाई सहन शक्ति प्रदान गरून्। जतिजनाले आफ्नो ज्यान गुमाउनु भएको छ उहाँहरूलाई आत्मशान्ति मिलोस्। यस्तो दुःखद घडीमा हामीले उहाँहरूको लागि केही आफूले सकेको सहयोग चाहिँ गर्नुपर्छ भन्दै मैले यो सानो भिडियो हजुरहरू सामु गराएँ। हजुरहरूले हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म आजको भिडियो चाहिँ यति नै, बाँकी अरू पछि भिडियोमा राखौँला। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला, आफ्नो ख्याल राख्नुहोला भन्दै आजको लागि म बिदा चाहन्छु। नमस्ते।